ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी धेरै नेपालीहरूलाई हुने कमन रोग ग्यास्ट्राइटिस अथवा भनौँ ग्यास्ट्रिकका बारे छलफल गर्छौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ न्युरो तथा जनरल हस्पिटलका कन्सल्टेन्ट फिजिसियन डाक्टर प्रतीक पौडेल। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर नमस्ते, thank you.
आराम हुनुहुन्छ?
हजुर आरामै सन्चै।
अब यहाँसँग हामी आज ग्यास्ट्राइटिसकै बारेमा कुराकानी गर्छौँ। अघि चर्चा पनि गरेँ मैले, होइन?
हजुर हजुर
साधारण यो बोलीचालीको भाषामा ग्यास्ट्राइटिस भनेर हामी चिन्छौँ, जसलाई कमन रोगको रूपमा लिइन्छ, जसलाई हामी ग्यास्ट्रिक भनेर पनि चिन्छौँ।
हजुर हजुर
खास यो ग्यास्ट्रिक भन्नाले के बुझिन्छ, कस्तो रोग हो यो?
हजुर। अब सुरुबाट कुरा गर्दाखेरि ग्यास्ट्राइटिस मेडिकल टर्ममा होइन, अब हाम्रो साइन्टिफिक टर्ममा मेडिकल टर्ममा चाहिँ ग्यास्ट्राइटिस भन्छौँ हामी।
हजुर हजुर
ग्यास्ट्राइटिसमा अब नर्मल नेपालीमा बोल्ने भाषा अथवा यहाँ सबैले बोल्ने भाषा भनेको ग्यास्ट्रिक, अलिकति सबैले बुझ्न सजिलो, बिरामीले डक्टरलाई बुझाउन पनि सजिलो, ग्यास्ट्रिक अथवा ग्यास्ट्राइटिस होइन।
हजुर हजुर
अब हाम्रो आयुर्वेदमा अथवा अलि पहिलेदेखि नेपालीहरूले बुझ्नु भने चाहिँ अमलपित्त भन्छौँ हामी। अब यो सबै टर्मको जेनरलाइज टर्म चाहिँ ग्यास्ट्राइटिस।
हजुर। यो रोग भन्नाले कस्तो खालको रोग हो? यो समस्या हो अथवा रोग हो, कसरी चिन्न सक्छौँ हामी यसलाई?
हजुर, अब ग्यास्ट्राइटिस भने हाम्रो पाचन प्रणालीको एउटा रोग नै हो। अब पहिला सुरु के बुझ्नुपर्छ भने हामीले ग्यास्ट्राइटिस दुई प्रकारको हुन्छ। एउटा एक्युट भन्ने ग्यास्ट्राइटिस हुन्छ जसको हजुरको लम्बाइ चाहिँ 2 दिनदेखि 10 दिनको बिचमा हुने हुन्छ होइन।
हजुर
त्यसपछि अब क्रोनिक भनेको चाहिँ जसलाई चाहिँ ग्यास्ट्राइटिस बारम्बार भइरहने, जसको लम्बाइ हजुरको कमसेकम 2 हप्ताभन्दा बढी हुने है। अब त्यसभन्दा पछि पछि चाहिँ हामीले बुझ्नुपर्ने भनेको केले गर्दा हुन्छ ग्यास्ट्राइटिस भन्ने कुरा बुझ्नुपर्ने हुन्छ।
हजुर
अब जस्तो हाम्रो जस्तो विश्व यो डेभलपिङ कन्ट्री भनौँ, नेपाल, त्यसपछि यो बङ्गलादेशहरू, यस्तो कन्ट्रीमा चाहिँ ग्यास्ट्राइटिसको मुख्य कारण भनेको कीटाणुले गर्दा हुन्छ। एउटा यो हेलिकोब्याक्टर पाइलोरी, सजिलोमा चाहिँ एच पाइलोरी भन्ने कीटाणु हुन्छ एउटा।
हजुर
यो चाहिँ हजुरको ग्यास्ट्राइटिस गर्ने 80-90% सबसे कमन ब्याक्टेरिया है।
हजुर
अब यसले गर्दाखेरि ग्यास्ट्राइटिस हुने हुन्छ। अब अर्को नम्बर 2 कज भनेको चाहिँ एनएसएड अथवा कुनै पनि पेन किलर। अब पेन किलर खाने मान्छे, जस्तो अब पहिलेदेखि हजुरको घुँडा खिएको मान्छे भनौँ होइन, हाम्रो घरमा आमा हजुरआमाहरू, अथवा अब यो मुटुको समस्या भएको एन्जियोप्लास्टी गरेको मान्छेहरू, एस्पिरिन, इकोस्पिरिन, रगत पातलो गर्ने औषधिहरू यो खाने मान्छेहरूले क्रोनिक टाइममा युज गर्दाखेरि पनि ग्यास्ट्राइटिसको समस्या हुने हुन्छ है। अब अर्को ग्यास्ट्राइटिसको कुरा गर्दा अब फर्स्ट हिस्ट्रीमा जाने हो भने चाहिँ यो पत्ता लागेको खास 1728, अहिलेभन्दा 300-305 वर्ष अगाडि पत्ता लागिसकेको रोग हो।
हजुर।
यो चाहिँ हाम्रो एकजना जर्मन फिजिसियन जोर्स्टाल भन्नेले पत्ता लाग्नु भएको। ग्यास्ट्राइटिस टर्म चाहिँ त्यहाँबाट सुरु भएको हो कि उहाँबाट पत्ता लगाउनु भएको हो। अब पछि पछि अहिलेसम्म आएर चाहिँ अब धेरै कजहरू पत्ता लागिसकेको छ ग्यास्ट्राइटिस।
नेपालमा चाहिँ कति प्रतिशतलाई होला यो समस्या?
हजुर, अब एउटा रिसर्च अनुसार चाहिँ हाम्रो नेपालमा 60 to 65% मान्छेले चाहिँ कुनै न कुनै बेला लाइफको एउटा पार्टमा चाहिँ ग्यास्ट्राइटिसको समस्या भोग्नु परेको भन्ने अनुमान छ अहिले।
हस्पिटलको कुरा गर्नुपर्दा कति आउँछन्?
हजुर, धेरै धेरै जसो बिरामी नै ग्यास्ट्राइटिसकै।
धेरै जस्तो बिरामी त ग्यास्ट्रिकै आउनुहुन्छ होला, होइन? कतिजना जति आउँछन् दिनमा?
हजुर, जस्तो अब एभरेजमा भनौँ 50% 60% एभरेज नै ग्यास्ट्राइटिसकै समस्या लिएर आउनुहुन्छ।
उहाँहरूलाई कस्तो खालको लक्षणहरू देखा परेको पाउनु भएको छ?
हजुर,
धेरै जसो कस्तो अवस्थामा आउनुहुन्छ उहाँहरू?
नर्मली ग्यास्ट्राइटिसको लक्षण हुने भनेको हजुरको छाती पोल्ने, जुन हामी हार्ट बर्न भन्छौँ नि, सबसे कमन हजुरको सिम्टम भनेको छाती पोल्ने, त्यसपछि हजुरको बान्ता आउला जस्तो हुने, पेट फुल्ने, अमिलो डकार आउने, अपच भएको जस्तो हुने होइन।
हजुर हजुर
अनि कसै कसैलाई बान्ता पनि बारम्बार हुने। अब बिग्रिँदै गइसकेपछि पनि अरू लक्षणहरू हुन्छ। अब लक्षण पनि हामीले कसरी छुट्याउनुपर्छ भने साधारण लक्षण एउटा अलिकति डरलाग्दो लक्षण, डेन्जर साइन्स भन्छौँ हामी, वार्निङ साइन्स भनौँ।
हजुर हजुर
अब साधारण लक्षणमा यस्तै यो खानपिनमा रुचि कम हुँदै जाने, बान्ता आउन खोज्ने, बान्ता नै आउने कसै कसैलाई, अथवा अपच हुने भनौँ न। अब अलिकति danger line signs, warning signs भनेको चाहिँ अब दिशामा रगत देखिने अथवा दिशा कालो हुँदै जाने।
हजुर
अब कालो दिशा हुने कारण चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो आन्द्रामा पनि रगत जमेर कमसेकम 72 घन्टाभन्दा बढी जम्यो भने कालो हुने हुन्छ कि दिशा। त्यो रातो दिशा, रातो नै हजुरको कालो हुने भयो भने चाहिँ अनि कालो दिशा हुने। अब कोही ब्लड प्रेसर घटेर फेन्टै हुने, मुटु नै हजुरको बाहिर आउला जस्तो मुटुको ढुकढुक एकदम बढेर, त्यस्तो चाहिँ अलिकति डेन्जर साइन्सहरू भन्ने हुन्छ। नर्मली मान्छे आउने ओपिडीमा डक्टरसँग चेकअप गर्ने भनेको चाहिँ अब हजुरको अपच हुने 2-3 दिनदेखि हजुरको, अथवा बाहिर कहीँ खाना खानु भएको हुन्छ, अलिकति टाइम टेबल मिला हुँदैन, अथवा कहीँबाट नराम्रो खानपिनहरू खाएको हुन्छ होइन, बाहिरको फुडहरू भनौँ न, अनि त्यसपछि चाहिँ आउने भनेको अलिकति अपच हुने, बान्ता हुने, त्यो नै हो मेन सिम्टम्सहरू ग्यास्ट्राइटिसको।
हजुर। ग्यास्ट्रिक यो हुँदा हुँदा कालान्तरमा अरू कुन कुन रोगको समस्या आउन सक्छ डाक्टर साहब?
हजुर, अब ग्यास्ट्राइटिस भन्ने चाहिँ एउटा जेनरलाइज टर्म जस्तो पनि भयो है।
के के हुन सक्छ? हजुर
अब ग्यास्ट्राइटिस भन्ने चाहिँ खास इन्डोस्कोपी गरेर प्याथोलोजीमा केही समस्या छ भन्ने रोग हो खासमा चाहिँ। अब हामीले चाहिँ जेनरलाइज कसरी जेनरलाइज गरेको छ भने जस्तो अल्सरको लक्षण लिएर आएको मान्छे पनि ग्यास्ट्राइटिस होइन।
हजुर।
अब अल्सर भनेको त हजुरको कुनै दर्फरेको कुनै घाउ हजुरको या आन्द्राको घाउ भइसक्यो भनेर मानिन्छ, कमसेकम 4 मिलिमिटरभन्दा बढी घाउ भएको भनेर बुझ्नुपर्ने हुन्छ है। अब
अल्सर हुनुको कारण पनि ग्यास्ट्रिक नै हो?
ग्यास्ट्राइटिस नै हुन्छ, ग्यास्ट्राइटिस भएको मान्छेमा अल्सर हुने चान्स अलिकति बढी।
हजुर।
अनि फेरि यो अल्सर जस्तो पेप्टिक अल्सर भन्छौँ हामी, अल्सर पनि दुई प्रकारको हुन्छ। अल्सर हुने कारणमा चाहिँ यो एच पाइलोरी जुन अघि मैले भने नि कीटाणु, त्यो नै हो नम्बर 1 कजै।
हजुर।
अनि पछि गएर चाहिँ अब के गरी ट्रिटमेन्ट पाएन कोही बिरामीले, लङ टर्मसम्म ग्यास्ट्राइटिस भइराख्यो, क्रोनिक ग्यास्ट्राइटिस भयो होइन, औषधि पनि सेवन गराउनु भइरहेछ, यस्तो यो पेन किलरहरू खाइरहनु भएको छ, त्यसमाथि अब कीटाणु पनि निर्मूल भएको छैन, जिउमा बसिरहेछ, धेरै वर्षदेखि बसिरहेछ, पछि गएर क्यान्सर हुने चान्स पनि एकदम धेरै।
हजुर।
ग्यास्ट्रिक अल्सर हुनेको हजुरको यो हाम्रो पार्ट अफ वर्ल्डमा चाहिँ यो कीटाणु नै हो, एच पाइलोरी नै छ।
हजुर। अन्य यो ग्यास्ट्रिक हुनुका कारणहरू के के हुन सक्छन् त?
हजुर
कारण खोतल्दाखेरि के के कारणले गर्दाखेरि नेपालीहरूलाई चाहिँ धेरै मात्रामा ग्यास्ट्रिक हुन्छ डाक्टर साहब?
हजुर हजुर। अब नेपालीहरूमा मुख्य सबसे नम्बर 1 कज भनेकै कि कीटाणुले गर्दाखेरि खानपिनबाट सर्यो, कुनै हजुरको बाहिरबाट खानाबाट सर्यो अथवा क्लोज कन्ट्याक्टबाट सर्यो, जस्तो श्रीमानबाट श्रीमतीबाट क्लोज कन्ट्याक्ट भएको मान्छेमा सर्ने चाहिँ यो एच पाइलोरी भन्ने कीटाणु नम्बर 1।
हजुर।
नम्बर 2 भनेको मैले भनिहालेँ पेन किलर धेरै खाने मान्छे, पेन किलर भन्दा एनएसएड भन्छौँ हामी, अब नर्मल टर्ममा पेन किलर जस्तो यो फ्लेक्जन, प्यारासिटामोल होइन, अथवा यो एस्पिरिनहरू धेरै खाने मान्छेलाई, जसले गर्दाखेरि चाहिँ अब जिउमा धेरै कन्ट्याक्ट भइसकेको हुन्छ, धेरै एक्सपोजर भइसकेर चाहिँ साइड इफेक्ट हुने है।
हजुर। हजुर।
अब अरू कज भनेको यो कहिलेकाहीँ यो भाइटामिन B12 को कमी भएर पनि एउटा पर्निसियस एनिमिया भन्ने हुन्छ, त्यो भनेको हजुरको जिउमा हेमोग्लोबिन कम हुने, त्यसको मुख्य कारण भनेको चाहिँ भाइटामिन B12 को लेभल कम हुने, यसले गर्दा पनि ग्यास्ट्राइटिस हुने समस्या हुन्छ।
खानपानको स्थिति टाइममा भएन भने पनि त यो समस्या आइरहेको हुन्छ होइन?
हजुर हजुर। खानपिन टाइमको असर चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो जिउमा नर्मल मेकानिजम, नर्मल प्रोसेस भनेको चाहिँ एसिड निस्किने, अनि एसिडलाई पाचन गर्ने बाइकार्बोनेट निस्किने, बफर भन्ने मेकानिजम हुन्छ, एउटाले अर्कोलाई क्यान्सल गर्ने, पोजिटिभ र नेगेटिभ भने जस्तै होइन।
हजुर।
अब पोजिटिभ एसिड छ भने नेगेटिभ चाहिँ जिउको कुनै मेकानिजम है।
हजुर।
अब यसमा कुनैमा गएर डिस्टर्ब भयो भनेको बिग्रियो, सम्बन्ध बिग्रियो भने चाहिँ अनि त्यसपछि ग्यास्ट्राइटिस हुने समस्याहरू भइरहने हो।
हजुर। यो रोगको शङ्का लागेमा अथवा यो रोगको पहिचानका लागि के कस्ता जाँचहरू गर्न जरुरी छ?
हजुर हजुर। मुख्य त भनेको त अब पहिला सुरु त लक्षणले छुट्याउनु पर्यो होइन। अब ग्यास्ट्राइटिस नै हो कि, अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि यो पित्तथैलीको समस्याहरू, जस्तो मान्छेलाई अब पित्तको रिफ्लक्स भन्छौँ हामी, पित्त फर्किरहने, पित्त नलीबाट निस्केर हजुरको आन्द्रामा गइरहने, यस्तो मान्छेलाई पनि कहिलेकाहीँ ग्यास्ट्राइटिसको लक्षणहरू उस्तै उस्तै मिल्न जाने हुन्छ होइन।
हजुर।
अब कहिलेकाहीँ हजुरको यो हार्ट एट्याकहरू अथवा मुटुको सम्बन्धी समस्याहरू, त्यस्तो बेलामा पनि अलिकति यो लक्षणहरू मिल्दोजुल्दो हुन्छ कि, त्यो छुट्याउनु पऱ्यो पहिला सुरु।
हजुर।
अब त्यसको लागि भनेको अब टेस्टहरू छ, क्रमअनुसार टेस्टको कुरा गर्दाखेरि सबसे राम्रो टेस्ट, सबसे सेन्सिटिभ भन्छौँ हामी मेडिकल टर्ममा, सबसे सेन्सिटिभ भनेको चाहिँ कुन टेस्ट गर्दाखेरि पत्ता लाग्ने भनेको चाहिँ एन्डोस्कोपी नै हुन्छ नम्बर 1मा है। अब नम्बर 2 भनेको अरू पनि टेस्ट छ आजकल, दिशाबाट गर्न मिल्ने टेस्ट, रगतबाट गर्न मिल्ने टेस्ट, जसले गर्दाखेरि चाहिँ कीटाणुहरू कुनै छ कि जिउमा, यिनीहरू टेस्ट हुन्छ।
हजुर। हजुर।
अब टेस्टभन्दा पनि पहिले चाहिँ लक्षणबाट डायग्नोसिस हुनु पऱ्यो। त्यो मान्छेले औषधि खाइरहेछ भने त त्यहीबाट भयो भने स्योर भयो, कुनै पनि टेस्ट गर्ने जरुरी चाहिँ भएन होइन। अब अरू टेस्ट भनेको जस्तो अब औषधि पनि खाएको छैन, नर्मल मान्छेलाई खाना यताउता गर्दाखेरि ग्यास्ट्राइटिस भयो भने चाहिँ पहिला सुरु हजुरको यो ब्लड टेस्टहरू गर्नुपर्ने हुन्छ, कीटाणु छ कि छैन। अहिले पनि भने मैले एच पाइलोरीको लागि स्पेसिफिक टेस्ट हुन्छ एउटा, एच पाइलोरीको डिटेक्ट गर्ने टेस्ट चाहिँ ब्लडबाट हेर्न मिल्छ, दिशाबाट पनि हेर्न मिल्छ। त्यो देखियो भने चाहिँ अनि कमसेकम 2 हप्ताको औषधि खानुपर्ने हुन्छ।
अघि यहाँले भन्नुभयो यो अल्सर हुनुको अब मुख्य कारण त यो ग्यास्ट्रिक पनि हुनसक्छ भनेर।
हजुर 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 हजुर
अब यो ग्यास्ट्रिकको उपचार समयमै भएन भने त्यसबाट अब अल्सर हुन्छ, यहाँले अघि भनिसक्नु भएको छ होइन?
हजुर हजुर
यो अल्सरकै पनि अब समयमै उपचार भएन भने क्यान्सर समेत हुन सक्छ भनिन्छ होइन?
हजुर
कस्तो अवस्थामा चाहिँ क्यान्सर समेत हुन सक्ने जोखिम हुन्छ?
हजुर। अब यस्तो हुन्छ, कुनै कुनै क्यान्सरको हजुरको सिम्टम्स पहिले आउने हुन्छ, कुनै कुनै क्यान्सरको हजुरको अब अल्सर भइसकेपछि बल्ल लक्षण आउने हुन्छ होइन।
हजुर। हजुर।
अब तर लक्षणभन्दा पनि हजुरको अघि मैले भनेँ नि डरलाग्दो लक्षणहरू, यो डेन्जर साइन्सहरू छ भने चाहिँ कोही मान्छे अलिकति अत्तालिएर चाँडो चेकअप गर्नु परिहाल्नु पर्ने हुन्छ। जस्तो अब मैले अघि पनि भनेँ डेन्जर साइन्स भने जस्तो अब हजुरको दिशा कालो देखिने, दिशामा रगत देखिने, दुब्लाउँदै जाने, कति दुब्लाउने भने जस्तो अब हजुरको 70 किलोको मान्छे छ, 3 महिनाभरिमा हजुरको 10% भन्दा बढी लुज भयो, केही नगरिकन, खानपिनमा तलमाथि नभइकन, एक्सर्साइजहरू नगरिकन वेट लस हुँदै गयो, त्यसलाई हामी हजुरको सिग्निफिकेन्ट वेट लस भन्छौँ मेडिकल टर्ममा होइन।
हजुर।
अब योभन्दा दुब्लाउँदै गयो अथवा हजुरको अरू भनेको अब फेन्टै भयो मान्छे, बान्ताबाटै रगत आउन थाल्यो, यिनीहरू भयो भने चाहिँ तुरुन्तै ग्यास्ट्रोइन्टरोलोजिस्टको हिसाबमा गएर, जस्तो ग्यास्ट्रोइन्टरोलोजिस्ट भने हाम्रो आन्द्रा पेट रोग विशेषज्ञमा गएर इन्डोस्कोपी गरिहाल्नुपर्ने हुन्छ।
हजुर।
आन्द्रा कत्रो छ, अब त्यो आन्द्रामा घाउ कत्रो छ, सरी आन्द्रामा अल्सर कत्रो छ, अथवा अब त्यसमै क्यान्सरहरू नै भइसक्यो हो कि त्यसको जाँच गर्नुपर्ने हुन्छ। अब अर्को भनेको यो एच पाइलोरी भन्ने कीटाणुले टाइममा ट्रिटमेन्ट भएन भने चाहिँ पछि गएर ग्यास्ट्रिक क्यान्सर, ग्यास्ट्रिक एडिनोकार्सिनोमा भन्छौँ हामी।
हजुर।
अब यो चाहिँ पत्ता लगाइसकेको कुरा हो, अहिले होइन 200-300 वर्ष अगाडि नै पत्ता लगाइसकेको छ यसले गर्दाखेरि क्यान्सर हुन्छ भनेर। त्यही भएर अब रोगको सही टाइममा डायग्नोसिस हुनु पऱ्यो, परीक्षण गर्नु पऱ्यो होइन, त्यसपछि त्यसलाई निर्मूल पार्नु पऱ्यो।
हजुर।
निर्मूल पार्यो भने पछि गएर क्यान्सर हुने चान्स कम हुन्छ।
हजुर।
जस्तो अब जो मान्छेमा एच पाइलोरी देखियो, मानौ ए र बीमा, एमा यो कीटाणु देखियो टेस्ट गर्दाखेरि, रगतको जाँच गऱ्यौँ हामीले, दिशाको जाँच गऱ्यौँ अथवा इन्डोस्कोपीबाट हेऱ्यौँ त्यो कीटाणु देखियो। बी मान्छेमा ग्यास्ट्राइटिसको लक्षण त देखियो तर एच पाइलोरी देखेन भने यो ए मान्छेमा चाहिँ ग्यास्ट्रिक क्यान्सर हुने चान्स 20% भन्दा बढी।
यो अब कतिपय अवस्थामा यो ग्यास्ट्रिकका बिरामीहरूले होइन मुटु दुखे जस्तो फिल गर्ने अनि झस्का पसे जस्तो फिल गर्ने यस्तो समस्या लिएर पनि आउने गर्छन् होइन।
हजुर, हो, हजुर, हो, हजुर, हो, हजुर,
कसरी छुट्याउने, मुटुमा समस्या हो या ग्यास्ट्रिकको कारणले, कसरी छुट्याउन सकिन्छ यसमा चाहिँ?
हजुर, हजुर, हो। लक्षण अब मुख्य लक्षण भनेको हार्ट बर्न भन्छौँ अङ्ग्रेजीमा है।
हजुर।
अब छाती पोल्ने, मुटु पोल्ने भन्छौँ। अब बिरामीले छाती पोल्ने भनेर आउनुहुन्छ ग्यास्ट्राइटिसको मुख्य हजुरको लक्षण भनेको। अब यो कहिलेकाहीँ मुटुको रोग, हार्ट एट्याक भएको मान्छेकोमा पनि छाती पोल्ने समस्या हुन्छ, त्यो अलिकति डिस्टिङ्ग्विस गर्न मिल्दैन, लक्षणभन्दा पनि टेस्ट गरेर हेर्नुपर्ने हुन्छ। अब जस्तो कोही मान्छे 45 वर्ष कटेको मान्छे छ, छाती दुखेको जस्तो लाग्यो भने मुख्य गर्नुपर्ने भने इसिजी, सबसे चाँडै गर्नु पऱ्यो भने जस्तो नजिकैको इमर्जेन्सीमा गएर एउटा इसिजी भने हजुरको यो हार्टमा करेन्ट पास गरेर कतिको डिफेक्ट छ कि छैन हेर्ने जाँच हो।
हजुर।
पहिला सुरु त्यो टेस्ट गर्नु पऱ्यो। अब हामीले कतिचोटि सुन्नु पनि सुन्ने पनि हुन्छौँ, कोही बिरामीहरू हजुरको ग्यास्ट्राइटिस भयो भनेर घरमै बसिरहनुहुन्छ अथवा हजुरको त्यो अलिकति डिलेट भएर इमर्जेन्सी पुग्दाखेरि त्यो पत्ता छातीको समस्या भइसकेको हुन्छ, पत्ता लागेको हुँदैन।
छातीमा समस्या भइरहन्छ।
त्यही भएर चाहिँ कमसेकम 45 वर्ष कटेको मान्छे चाहिँ हजुरको छाती दुखे जस्तो छ भने शङ्कामा बस्नु हुँदैन, हस्पिटल जाने, हजुरको इमर्जेन्सी गएर एउटा इसिजी गर्ने होइन। त्यसपछि अब क्रमअनुसार ब्लड टेस्टहरू पनि हुन्छ। अब हार्ट एट्याक पहिला होइन भनेर पछि बल्ल अनि ग्यास्ट्राइटिसतिर जानुपर्ने हुन्छ।
यहाँले भन्नुभयो अब कुनै औषधि, कुनै रोगको औषधि सेवन गरिरहेको बिरामीहरूले प्राय पेनकिलरहरू त खाइरहनु भएको हुन्छ होइन, त्यो पेनकिलर पनि कसरी खानुपर्छ, कसरी खाँदाखेरि चाहिँ त्यसले साइड इफेक्ट गर्न सक्दैन त?
हजुर, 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 हो, हजुर, हजुर, यस्तो छ। अब पेन किलर चाहिँ जेनरलाइज टर्म भयो। अब औषधि मैले भनिहालेँ नि, हड्डी खिएको घरमा मान्छे, अब नेपालमा त सबैजना हड्डी खिएको, आजकल अब यो हार्ट जोर्नीको समस्या भएको धेरैजना हुनुहुन्छ होइन, उहाँहरूले अब क्रोनिक खाइरहनु पर्ने हुन्छ।
हजुर। हजुर।
अब यो औषधि दुखाइको लागि कम गर्ने पेन किलर जेनरलाइज टर्ममा। अब यो औषधिको कस्तो हुन्छ भन्दाखेरि कुनै पनि पेन किलरको सेफ डोज भन्ने हुँदैन। कुनै जस्तो अब मानौँ एउटा औषधिको यो सेफ डोजभन्दा बढी खायो भने यसको साइड इफेक्ट हुन्छ भने जस्तै पेन किलरको चाहिँ यति डोजभन्दा बढी खायो भने ग्यास्ट्राइटिस हुन्छ भन्ने अहिलेसम्म त्यस्तो रिसर्च चाहिँ छैन।
हजुर। हजुर।
त्यही भएर हामी के भन्छौँ भने कुनै पनि पेन किलरको सेफ डोज नभएको हुँदाखेरि चाहिँ जति सक्दो कम युज गर्ने, प्रोलङ टाइमसम्म युज नगर्ने भनेको मतलब 5-6 दिनभन्दा बढी नगर्ने। अनलेस अब हजुरको मानौ अब बिरामी उठ्नै सकेन होइन। अब कोही कोही बिरामी कस्तो हुनुहुन्छ भन्दाखेरि मुटुको एन्जियोप्लास्टी गरेको हुन्छ, एस्पिरिनहरू खाइरहेको हुन्छ, रगत पातलो गर्ने औषधि। अब यस्तो बिरामी त छोड्न मिल्दैन। अब त्यस्तो बिरामीलाई चाहिँ हजुरको त्यो अब अलिकति यो एच पाइलोरीको जाँच बेला बेलामा गरिरहने, कीटाणु छ कि छैन बेला बेलामा जाँच गर्ने। त्यसपछि एउटा जो जसरी हुन्छ एसिडिटी घटाइदिने औषधि खाइरहनु पर्ने हुन्छ, कोही कोहीले जिन्दगीभर पनि खाइरहनु पर्ने हुन्छ।
पेनकिलर खाँदाखेरि चिकित्सकहरूले चाहिँ अब ग्यास्ट्रिक औषधि पनि सँगै दिनुभएको हुन्छ होइन।
हजुर, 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 हजुर,
पेनकिलर मात्रै यदि खाइरहेको छ भनेदेखि अब त्यसले त किडनीदेखि लिएर अनेक समस्याहरू ल्याउने भयो नि होइन।
हजुर, हो, हो, हजुर।
के के समस्याहरू निम्ताउन सक्छ डाक्टर साहब पेनकिलरको कारणले?
पेन किलरको चाहिँ अब पेन किलरको अब नम्बर 1 कज त यो ग्यास्ट्राइटिसै हो।
हजुर। ग्यास्ट्रिक।
पेन किलरको हजुरको एनएसएड इन्ड्युस्ड ग्यास्ट्राइटिस भन्छौँ हामी, औषधिले गर्दाखेरि ग्यास्ट्राइटिस नम्बर 1 है।
हजुर। हजुर।
अब नम्बर 2 भनेको हजुरले भने जस्तै अब यो किडनीमै समस्या आउने हुन्छ। किडनी बिग्रिने हजुरको मुख्य कारण भनेको एउटा डायबिटिज, हजुरको नम्बर 2 भने ब्लड प्रेसर, नम्बर 3 भने यो हाइपरटेन्सन के अरे यो पेन किलर खाने मान्छेहरू जसले चाहिँ प्रोलङ टाइममा खाइरहनु पर्ने हुन्छ, त्यो नै हो अलिकति मेन चाहिँ।
हजुर।
अब अरू भनेको चाहिँ हजुरको अब डिपेन्डेन्स पनि हुन्छ। जस्तो अब कोही पेन किलर खाइरहने मान्छेले त्यो पेन किलर छोड्यो भने उसले कामै नगर्ने हुन्छ। जस्तो हार्ट जोर्ने मान्छेलाई पेन किलर खाइरहनु पर्ने होइन, अब हप्तै हप्तौ खाइरहनु पर्ने, महिनौ खाइरहनु पर्ने, त्यो नआइसम्म असरै नगर्ने, अनि पछि गएर अब अरू कम्प्लिकेसन पनि हुन्छ, अल्सरै हुने चान्स भइहाल्यो होइन, पछि बिग्रेर क्यान्सरै पनि आउने हुने अलिकति रिस्क बढी हुन्छ त्यस्तो बिरामीलाई।
कतिपय बिरामीहरूले ग्यास्ट्राइटिस छ भनेर रेगुलर रूपमा होइन त्यो ग्यास्ट्राइटिसको औषधिहरू चाहिँ सेवन गरिरहनु भएको हुन्छ, त्यो कालान्तरमा त्यसले समस्या निम्ताउन सक्ला त त्यो रेगुलर खाने मान्छेहरूले?
हजुर, हजुर, हो, हो, हजुर, हजुर। अब हजुर, अब यस्तो छ, ग्यास्ट्राइटिसको पहिला सुरु पत्ता लाग्नु पऱ्यो के कारणले गर्दाखेरि ग्यास्ट्राइटिस भएको होइन।
हजुर।
अब जस्तो मानौँ कोही बिरामी स्मोकिङ, अब चुरोट धेरै खाने मान्छे हुनुहुन्छ, रक्सी धेरै खाने मान्छे हुनुहुन्छ, अब यस्तो मान्छे प्लस उहाँहरूको अलिकति खानामा एउटा रेगुलर टाइममा छैन होइन। जस्तो हाम्रो इक्जाम्पल कस्तो छ नेपालीमा, बिहान उठेर चिया खाने बानी छ हाम्रो, त्यसपछि एकचोटि दिउँसोमा गएर 10 अथवा 9-10 बजीतिर एकचोटि खाना खाने बानी छ, त्यो टाइममा खाली पेट हुने भयो।
हजुर। हजुर।
होइन। त्यसले गर्दाखेरि हजुरको अब अलिकति एसिडिटी पनि बढ्ने, त्यसपछि अझै यो ग्यास्ट्राइटिसले एग्रिभेट गर्ने, अझै बढाउने हुन्छ कि। अब औषधि सेवन गर्यो मान्छेले होइन, अब 2 हप्ता खायो, अब औषधि पसलमा गयो अथवा कहीँबाट हजुरको प्यान्टोप्राजोल, यो ओमेप्राजोलहरू यस्तो कमन औषधि छ नि जुनलाई प्रेस्क्रिप्सन चाहिँदैन हाम्रो देशमा। अब यो औषधिहरू सेवन गरियो, त्यसपछि अब 2-3 हप्तासम्म निको हुन्छ, निको भएको कस्तो हुन्छ, तर अब हामीले रोग त पत्ता लागेको छैन अझै पनि, के कारणले ग्यास्ट्राइटिस त थाहा छैन हामीलाई अझै पनि होइन, कीटाणुले गर्दा हो कि अथवा अब उसको डेली हेबिटले गर्दाखेरि हो कि होइन, नराम्रो पानी नै खाइरहेको हो कि।
हजुर।
अब त्यो कस्तो हुन्छ भन्दाखेरि हजुरको अब पानी एउटा कहीँबाट हामीले धाराबाट लियौँ, त्यसको मुहान चाहिँ फोहोर भइरहेछ थाहा छैन हामीलाई होइन, त्यहाँबाट बाल्टिनबाट लिएको पानी चाहिँ सफा गरे जस्तो कुरा भयो कि त्यो चाहिँ। त्यही भएर अब मुख्य भनेको चाहिँ मुहान कहाँ छ फोहोर भनेर पत्ता लगाउनु पऱ्यो होइन। त्यसको पत्ता लाग्नुलाई चाहिँ हजुरको ब्लड टेस्टहरू, दिशाको जाँचहरू, इन्डोस्कोपी नै गर्नुपर्ने हुन्छ। अनि पछि अब हजुरले भने जस्तो अब साइड इफेक्ट भनेको जस्तो पेन्टोप्राजोलहरू ग्यास्ट्राइटिक औषधि धेरै खाँदाखेरि त्यसले पनि पछि गएर डिपेन्डेन्स हुने हुन्छ।
हजुर।
पेन्टोप्राजोल नखाइकन अलिकति ग्यास्ट्राइटिस पनि कम नहुने होइन, यो पित्त अमल पित्त बढिरहेको जस्तो पनि हुने, अथवा अब कहिलेकाहीँ चाहिँ कन्स्टिपेसन कब्जियत पनि अलिकति बढी हुने पेन्टोप्राजोल खाएको मान्छेलाई।
हजुर। अनि त्यसको निदान चाहिँ कसरी हुन्छ डाक्टर साहब?
हजुर, अब हजुर त्यो छोड्ने भने चाहिँ अब फेरि यस्तो हुन्छ हजुरको यो पेन्टोप्राजोल खाइरहने मान्छेले यो ब्लड टेस्टहरू गर्दाखेरि कमसेकम 2 हप्ता छोड्नुपर्ने हुन्छ पहिला सुरु होइन।
त्यो कसरी छोड्न सकिन्छ अब? हजुर।
अब त्यसको निदान भने त मुहान नै थाहा पाउनु पऱ्यो मैले भने चाहिँ होइन, बुझ्नुभयो हजुरले। जस्तो अब पेन किलरै खाइरहेछ भने पेन किलरै छोड्नु पऱ्यो, कारण पत्ता लगाउनु पऱ्यो।
पहिला कारण पत्ता लगाउनु पर्यो।
जस्तो अब स्मोकिङ गर्ने मान्छेले स्मोकिङ छोड्नु पऱ्यो, अल्कोहल गर्ने मान्छेले अल्कोहल छोड्नु पऱ्यो होइन, टाइम टाइममा खानु पऱ्यो।
हजुर।
अब हजुरको थोरै खाना खानु पऱ्यो, धेरैचोटि खानु पऱ्यो दिनमा। अब अरू पनि रिस्क फ्याक्टर धेरै छ ग्यास्ट्राइटिसको, अघि छुट्टै मैले भन्नु हजुरको यो अलिकति यो तातो खाना, हट फुड, त्यसपछि स्पाइसी फुड, अलिकति नुन धेरै भएको होइन, अब यस्तो खानाबाट अलिकति बच्नु पऱ्यो, कम क्वान्टिटीमा खानुपर्ने हुन्छ।
हजुर। अब सामान्य ग्यास्ट्रिक त हो नि भनेर होइन, डक्टरको प्रेसक्रिप्सन बिना नै अब समय समयमा जाने, मेडिकलमा जाने होइन, फार्मेसीमा जाने, औषधि ल्याउने, खाने, यस्ता बिरामीहरूलाई यहाँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर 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 हो हजुर हो हजुर। अब यस्तो छ, ग्यास्ट्राइटिस चाहिँ अब एउटा बर्डेन पनि हुने भइसक्यो हाम्रो सोसाइटीमा, किन भन्दाखेरि जुन हाम्रो क्वालिटी अफ लाइफ भन्छौँ नि हामी, त्यो नै घटिसक्ने हुन्छ ग्यास्ट्राइटिस धेरै भइसक्दाखेरि।
हजुर।
प्लस अब पैसा पनि खर्च हुने भइसकेको हुन्छ होइन। अब प्रेसक्रिप्सन बिना औषधि खायो, 2 हप्ता खायो, मानौँ 2 हप्ता खायो, अब 4 हप्ता खायो, 6 हप्ता खायो, अब जस्तो उहाँ बिरामीहरूले थाहा त हुँदैन के कारणले निको, के कारणले अब एकछिन कम भइरहेछ, निको त्यो भए हुँदैन, त्यसलाई बारम्बार खाइरहनु पर्ने, बारम्बार खाइरहनु पर्ने, पछि गएर अब अल्सरै भइसकेको हुन्छ।
हजुर।
अब त्यो त आफ्नो अलिकति हेल्थलाई जोखिम राखेको कुरा पनि भयो वान। अब टू भनेको फाइनेन्सियल कुरा पनि बर्डन कुरा हुने भइसक्यो कि।
हजुर।
जस्तो अब बिरामीले कस्तो गर्नुहुन्छ भन्दाखेरि एन्डोस्कोपी महँगो छ अथवा हस्पिटल गयो भने पैसा खर्च हुन्छ भनेर फार्मेसीमै गएर औषधि लिने गर्नुहुन्छ होइन। अब त्यो कस्तो कुरा हुन्छ भने जस्तो मानौँ वर्षभरि पेन्टोप्राजोल खाइरहेछ कसैले, वर्षभरि ग्यास्ट्राइटिसको औषधि खाइरहेछ, उसको 20-30 हजार त्यहीँ खर्च भइसकेको हुन्छ।
हजुर। हो।
अब एन्डोस्कोपी गर्न अब आजकल एकदमै त्यस्तो त्यो कस्ट एक्सपेन्सिभ पनि छैन, धेरै ठाउँमा हस्पिटल भइसकेको छ होइन। अब पत्ता लगाउनु पऱ्यो मुख्य कुरा भनेको फाइनेन्सियल बर्डन त अब सेकेन्ड कुरा भयो, क्वालिटी लाइफ भने बरु थर्डमा कुरा होला होइन। फर्स्ट भनेको आफ्नै हेल्थमा जोखिम।
अब यो बच्ने उपायतिर जाउँ डाक्टर साहब होइन, यो ग्यास्ट्राइटिसबाट बच्न के के उपायहरू अपनाउनु पर्छ?
हजुर हजुर हजुर। अब ग्यास्ट्राइटिसबाट बच्न नर्मली भनेको आफ्नो लाइफस्टाइलै चेन्ज गर्नुपर्ने हुन्छ होइन।
हजुर।
जस्तो भनौँ बिहान उठ्ने बित्तिकै हजुरको अब पानी खाने, एक ग्लास दुई ग्लास पानी खाने, त्यसपछि हजुरको उठ्ने बित्तिकै खाली पेट नबस्ने, केही कुरा खाने, जस्तो अब साधारण बिस्कुट एक दुईवटा पिस मात्रै हुन्छ कि स्न्याक्स हुन्छ कि होइन। अब जुनले चिल्लो कम भएको, नुन कम भएको यस्तो फुडहरू खानु पऱ्यो, टाइममा खानु पऱ्यो।
हजुर। हजुर।
एउटा कस्तो बानी गर्नु पऱ्यो भने ब्रेकफास्ट, त्यसपछि लन्च, डिनर, अथवा भनौँ कमसेकम दिनमा 4-5 चोटि खाने बानी बस्नु पऱ्यो। अब हाम्रो समस्या त्यही छ, हाम्रो कल्चर कस्तो छ भन्दाखेरि बिहान उठेर चिया खाने, मैले पनि भने चिया खाने, त्यसपछि खाना खाने, दिउँसोको खाजा अब त्यस्तो टाइम भयो, नर्मल मान्छेको कुरा गरेँ मैले है, अब नर्मल मान्छेको खाजा टाइम भयो भने अब खाने, नत्र भएन भने एकैचोटि बेलुकै भात खाने अथवा टन्न खाना खाने।
हजुर।
यसो गर्दाखेरि चाहिँ अब अलिकति एसिडिटी बढी हुने होइन, अब डिस्टर्ब हुने, जुन नर्मली फङ्सन नि राम्ररी काम गरिरहेको छ त्यो चाहिँ हजुरको अब सम्बन्ध बिग्रिसकेपछि ग्यास्ट्राइटिस हुने। त्यही भएर खाना टाइममा खानु पऱ्यो, खाना बार्नु पऱ्यो। अब कोहीले स्मोकिङ अल्कोहल छ भने त तुरन्तै छोड्नु पऱ्यो होइन। अब त्यसपछि भनेको अब जस्तो पेन किलर खाइरहेको मान्छेले कति प्रिकसन लिनु पऱ्यो, अरू टेस्टहरू पनि टाइम टाइममा गर्नु पऱ्यो होइन।
हजुर।
अब अरू भनेको चाहिँ अब जस्तो टेस्टै हो मुख्य भनेको चाहिँ एक्सपर्ट कहाँ जानु पऱ्यो।
यो अब मिल्क टी, यो मिल्क कफी खानेहरूलाई नै बढी ग्यास्ट्रिक हुन्छ डाक्टर साहब?
हजुर हजुर। अब कफीले चाहिँ अलिकति बढ्ने हुन्छ। टी प्रडक्ट्सहरू चाहिँ अब आजकल नयाँ रिसर्चमा चाहिँ के भन्छ नि, जिन्जर टी, अदुवा भएको टीले चाहिँ अलिकति राम्रो गर्छ भनेको छ। अब यो चिया कफी यिनीहरू चाहिँ अब अलिकति एडिक्टिभ एजेन्ट पनि भयो होइन। अब खाइरहनु बानी पनि हुन्छ कसै कसैले, जस्तो अब कफी खाइरहने मान्छे बिहान कफी खान पाएन अलिकति रिस उठ्ने होइन, अब त्यो बानी परिसकेको हुन्छ।
हजुर।
फेरि कफीले चाहिँ अलिकति एग्रिभेट गर्छ कि जुन यो एसिड निक्लिने प्रक्रिया, एसिडले पाचन प्रणाली गर्ने चाहिँ अलिकति बढाउने हुन्छ।
हजुर।
त्यही भएर ग्यास्ट्राइटिस भइरहेको मान्छेमा कफी नखाएको राम्रो।
हामी कार्यक्रम आवर हेल्थको अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा एबीसी न्युज हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, पहिला सुरु त मलाई यहाँ बोलाएर जनचेतना फैलाउन यो इन्टरभ्यू दिन बोलाउनु त्यसको लागि thank you भन्न चाहन्छु म एबिसी न्युजलाई।
हजुर
अब सेकेन्ड भनेको अवेरनेस सबैलाई थाहा हुनु पऱ्यो। अब ग्यास्ट्राइटिस भनेर चाहिँ नर्मल्ली औषधि पसलमा गएर औषधि नखानु होला भन्ने सुझाव दिन चाहन्छु।
हजुर
एक्सपर्ट कहाँ गएर, डक्टर कहाँ गएर, अब फिजिसियन हुन्छ कि अब हजुरको ग्यास्ट्रोइन्टरोलोजिस्टकै गएर हुन्छ कि पत्ता लाग्नु पऱ्यो के कारणले मलाई ग्यास्ट्राइटिस भइरहेछ, मेरो डाइटरी लाइफस्टाइलले गर्दाखेरि नै ग्यास्ट्राइटिस भइरहेको हो कि अथवा मलाई अल्सरै भइसकेको छ होइन।
हजुर हजुर
अब अल्सर भइसकेको धेरै भइसकेको छ, 2 हप्ताभन्दा बढी भइसकेको छ, बारम्बार भइरहेको छ, औषधि खाँदा पनि कम भएको छैन भने चाहिँ इन्डोस्कोपी नै गर्नतिर ध्यान दिनुपर्ने हुन्छ। अथवा इन्डोस्कोपी पनि नगर्ने भए पहिला सुरु हजुरको ब्लड टेस्टहरू, स्टुल टेस्टहरू गर्नु पऱ्यो। आफ्नो स्वास्थ्यको जिम्मा आफ्नै हातमा हुने भए भएर चाहिँ अब आफै औषधि नखानु होला,
हजुर। कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यही भन्न चाहन्छु म। हजुर हजुर, thank you so much.
कार्यक्रम आवर हेल्थमा आज हामीले छलफल गर्यौं धेरै नेपालीहरूलाई हुने रोग ग्यास्ट्राइटिसका बारेमा। काठमाडौँ न्युरो तथा जनरल हस्पिटलका कन्सल्टेन्ट फिजिसियन डाक्टर प्रतीक पौडेलसँग। आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समयावधि सकिएको छ। एबीसी न्युज हेर्दै रहनुहोला। नमस्कार।